काम थियो कि म भर्खरै।
एकछिन आउनु।
यस्तो भयो। पानीले अलिक पानीले मुख धोइदेऊ न।
डेन्जरै भएछ त।
यस्तो
अब सक्दिनँ कि।
हेर ल।
सोफामा राखौँ।
सोफामा। ल, केही नै हुँदैन, केही नै हुँदैन, केही नै होइन, नर्मल हो, केही नै होइन।
उसलाई खुसी दिन आएको त झन् फर्स्ट एनिभर्सरी।
तैँले लैजा जा।
तैँले लैजा जा।
एकछिन रोक्ने, एकछिन रोक्दैनौँ हामी, एक घन्टा भइसक्यो यहाँ आएको।
होइन, एकछिन भन्नु त
बस्दिनँ, एकछिन नै कुर्दिनँ के, एक घन्टा भइसक्यो यहाँ कुरेको।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Oh my God, के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर। मनसँग मन जोड्न जाने क्रममा आज हामी स्टेसन गैरापाटनबाट यहीँ चिप्लेढुङ्गा जाँदैछौँ। यो चाहिँ अमेरिकाबाट आएको सरप्राइजको प्याकेज हो। हाम्रो यो सरप्राइजको प्याकेजहरूमा चाहिँ कहीँ हाँसो हुन्छ, कहीँ रोदन हुन्छ, कहीँ मान्छे हाँस्दा हाँस्दा रोइदिन्छ होइन। विदेशमा रहेका आफन्तीहरूले सम्झेर सरप्राइजको प्याकेज पठाउनुहुन्छ अनि त्यो प्याकेज लिएर चाहिँ हामी जाने गर्छौँ। आज चाहिँ हामी चिप्लेढुङ्गामा जाँदैछौँ। यो चाहिँ फर्स्ट एनिभर्सरी रहेको छ हस्बेन्डले वाइफको लागि। यो सरप्राइजको प्याकेज लिएर हामी चिप्लेढुङ्गा जाँदैछौँ। त्यहाँको रियाक्सन कस्तो आउँछ, अब रुनुहुन्छ कि हाँस्नुहुन्छ कि होइन, कि दुइटै गर्नुहुन्छ, यो हेर्नको लागि हाम्रो भिडियो चाहिँ पुरा हेरिदिनु होला। जे होस् स्टोरी आज बवाल हुन पनि सक्छ। खासमा चाहिँ हामी उहाँको घरमै गएर सरप्राइज गर्ने भनेका थियौँ, तर उहाँ चाहिँ फेरि कन्सल्टेन्सी आउनु भएको कारणले गर्दाखेरि हामी कन्सल्टेन्सीमा नै गएर सरप्राइज दिँदैछौँ। बिवाइन कन्सल्टेन्सी चिप्लेढुङ्गामा गएर चाहिँ सरप्राइज दिन्छौँ। कस्तो आउँछ त्यहाँको रियाक्सन त्यो हेर्नुहोला। र तपाईँ पनि कसैलाई सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181, 9856020181मा भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै ayush.station भनेर इन्स्टाग्राममा छौँ हामी, तपाईँ त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो हुन्छ अब हामी सँगै हेर्नुहोस् तपाईँ पनि।
के काण्ड गरेर आएको त नि फेरि तिमीले?
के?
के कसले हो चलाएको स्कुटर?
उसले हो।
के?
अन्त बच्चालाई त्यो पानीले छ्यापिदिएपछि त्यो ट्राफिकले रोक्दाखेरि रोक्नु पर्दैन?
कतिखेर?
अब तिमीले चलाउनु
12 बजीतिर त्यस्तो त भएन नि त। त्यो ट्राफिक
12 बजीतिर त म त गएकै थिइनँ, म त अगाडि गएको।
12-1 बजीतिर कति बजीतिर ट्राफिकले रोक्दाखेरि रोक्नु पर्दैन तिमीले?
होइन, होइन। अनि कतिखेर हो र? म त 11 बजीतिर हो यहाँबाट हिँडेको।
अब यातायात गरेर नम्बर हेऱ्यो, नम्बर हेरेर नाम हेरेर सलिना भन्नेको नाममा रहेछ। अनि त्यो बुझ्दाखेरि यहाँ भन्नु हामी यहाँ आएर कुरेको एक घन्टा भइसक्यो।
मम्मीको फोन।
लाइसेन्स छ कि छैन तिम्रो?
छैन।
अनि
मेरो 11 बजी आएको, म 11 बजी फोन आउनु बित्तिकै हिँडेको।
होइन, जति बेला आए पनि तिमीले गल्ती त गर्यौ नि त, ट्राफिकले रोक्दाखेरि रोक्नु पर्दैन?
कतिखेर रोकेको हो र?
लाइसेन्स छैन रे।
स्कुटरको नम्बर। हेलो।
लाइसेन्स नभइकन चलाउने अनि लापरवाही तरिकाले चलाएर हुन्छ?
कतिखेर हो र?
ए हजुर हजुर।
म त धेरै अगाडि गएको, 11 बजी फोन आएको भने चाहिँ म उत्तिन्जेलमा फोन आउनु बित्तिकै हिँडिहालेको।
हजुर, हजुर,
अनि 12 बजी कसरी भयो त नि?
त्यो हामीले त खोज्दै यातायातमा गएर स्कुटर नम्बर हेरेर अनि बल्ल यहाँ आएको हामी।
म त छिटो अगाडि।
झस्याङ्ग होइन, हामी एक घन्टा भयो तिमीलाई यहाँ कुरेको।
अघि नै आउनुभएको, एक घन्टा भइसक्यो आएर कुर्नु।
अनि एकचोटि ट्राफिकमा त जानुपर्छ तिमी।
हेलो।
घरमा।
यहीँ छ।
ए घरमा रे, यहाँ उस कन्सल्टेन्सी।
पठाइदिने हो?
यहीँ सुन्नुभयो नि दिदी बोलेको?
होइन, तिमी ट्राफिकमा चाहिँ जानुपर्छ एकचोटि पनि।
हजुर। ल ल, म भर्खरै आएको कि।
स्क्यान भयो अब। अहँ।
एकचोटि ट्राफिक चाहिँ जानुपर्छ तिमी। बच्चालाई त्यसरी पानीमा छ्याप्प पार्दैन, हिँड्दा छ्याप्दैन।
म त धेरै अगाडि पुगेको हो त।
जति अगाडि गयो नि गल्ती त गऱ्यौ नि त।
मलाई त ट्राफिकले उस पनि गरेको होइन कि म 11 बजी
सिटी बजाएको सुन्दै सुनेनौ अरे तिमीले। मेरो साथी ट्राफिक थियो, उसलाई अनि दिएँ मैले स्कुटर
म त 11 बजी निस्केको हो दाइ, म त 12-1 बजीतिर हो त नि होइन।
11 बजे 11 बजी निस्केको भनेपछि तिमी यहाँबाट जाने बेलामा गऱ्यौ नि त बहिनी।
कहाँ थिएँ म भन्नु त?
कहाँ थियौँ?
लेखनाथ।
लेखनाथ कहाँ थियौँ?
लेखनाथ त्यो के भन्छ त्यो विजयपुर कटेपछि के
बुढी बजार साइड हो के अरे,
बुढी बजार साइड।
के भन्छ त्यसलाई?
लेखनाथ विजयपुर
म त सबै भित्री भित्री बाटो गएको त। अनि
हात्तेरिका, त्यो विजयपुर कटेपछि भित्री बाटो जान त तिमी उताबाट डाँडानाकबाट छिर्नु पऱ्यो होइन?
म डाँडाबाट होइन, कालिका उसबाट गएको।
कालीको भन्दा यतै हो नि त त्यो बुढी बजार।
अनि तिम्रो अनि त्यो विजयपुर कटेपछि के हुन्छ? यतै परेन? हिँड न एकचोटि ट्राफिक जाम, अनि थाहा भइहाल्छ नि त। ट्राफिक त जानु पऱ्यो।
साँच्चै
झस्याउँमा त गल्ती गर्ने मान्छे हिँड एकचोटि ट्राफिक जाम, अनि त्यसपछि कुरा गरौँ न।
साँच्ची हो कि के गरेको? मम्मीलाई फोन गर नि त।
ट्राफिक त जानुपर्छ एकचोटि।
तिमी एक्लै जान्छौ भने डर लाग्दैन तिमीलाई त्यत्रो पुलिसहरूको अगाडि?
मम्मी उहाँ हुनुहुन्छ नि, झन् अहिले झन् बिरामी हुनुहुन्छ त्यही त किन भन्नु।
बिरामी हुनुभयो?
अँ, त्यो ढाड सरेको थियो नि त, अनि त्यहीँबाट त्यो दुखेर नि दबाई
के भएर चाहिँ मम्मीलाई? अनि हस्पिटल लग्यो?
गएर आइपुग्यो।
जाम गोलघर त जाऊँ न एकचोटि, अन्त यहाँ जिप्राका गयो नि हुन्छ। कहाँ जानु, कहाँ सजिलो लाग्छ तिमीलाई?
जाऊ गएर आऊ। म त जान्दिनँ, म त यहाँ छोडेर जानु मिल्दैन नि त।
नत्र उसको स्कुटर लिएर जान्छौँ हामी।
मेरो स्कुटर यहीँ छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ?
ऊ गयो भने त लानु परेन, ऊ गएन भने स्कुटर लिएर जान्छु। स्कुटर त जसै लिन आउनु पऱ्यो नि त। के गर्छु? एकछिन रोक्ने, एकछिन रोक्दैनौँ हामी, एक घन्टा भइसक्यो यहाँ आएको।
होइन, एकछिन म भन्नु त पऱ्यो नि त।
बस्दिनँ, एकछिन नै कुर्दिनँ के, एक घन्टा भइसक्यो यहाँ कुरेको।
हेलो, कहाँ छिन् त? एकैछिन त निस्किनु मिल्छ? एकैछिन निस्किनु मिल्छ त? एकछिन यहाँ माथि आइज न, एकैछिन त्यो उसबाट भित्र आइज न एकचोटि।
हेलो।
हाई,
यो बियोन्ड आइसकेपछि मैले बिएनबी टावर भन्थेँ नि,
कहाँ छ?
हजुर, म
कहाँ छ?
त्यहाँ एकछिन आइज न,
चाहिँ साथीलाई लिएर आएँ।
आइज न एकचोटि।
ओके गीता, तिमी एकछिन यता आऊ।
अँ,
एकछिन, नत्र त्यहीँ बसे पनि ठिक छ। ए, एकछिन फिलअप गर्न अल्छी लाग्छ होइन।
कति टाइम लाग्छ?
एकछिन यहीँबाट आउने हो,
कति टाढा छ?
यहीँ हो।
कति मिनट लाग्छ त? कति कुरौँ भनेको एक घन्टा भइसक्यो।
मलाई थाहा थिएन नि त दाइ, मलाई त्यस्तो थाहा भए
कि त सरी भन्नु पर्यो होइन?
होइन, मलाई थाहा नभएर हो। ए, म मम्मी बिहान भएरै गएको हो दिदी, म त्यसो अब आत्तिएर गएको
थाहा छैन भने त सरी भन्नु पर्यो नि त।
बिरामी भयो भन्थ्यो अनि मलाई
थिएँ, त्यही भएर मम्मीको फोन आयो, रोएर फोन गर्नुभयो। म त अब आत्तिएर म आफै कसरी गएको थिएँ।
के भएको रहेछ त मम्मीलाई?
हजुर, मम्मीको त उस ढाडको प्रब्लम थियो कि।
के भएको रहेछ त? नाटक नगर तिमी झुट बोले जस्तो लागिरहेको छ मलाई।
झुट बोलेको थियौ तिमी? कसरी झुट बोल्ने हो र उसले बिचरा त्यत्रो बाटो। भयो भयो भयो, नरौ नरौ कि नरौ।
हात्ती के ल्याउन ल्याउन
भएन, छ्या, कस्तो
लिएर आउने कता म लिएर।
यता हेर त,
भयो।
यता हेर न पहिला, यता हेर न यता, ल यता हेर, यता हेर न यता,
भयो कि
मेरो हातको काम थियो कि म भर्खरै।
भयो, एकछिन ल ल आऊ यता यता आऊ। नो, के गरेको?
होइन, त्यस्तो केही नै होइन,
अब सरले हेऱ्यो नि, सरले फेरि अनि तिमीलाई
होइन केही नै होइन त्यस्तो।
प्र्याङ्क भयो। भयो भयो, नरौ, भयो।
ल अब यता हेर।
ल अब यता ल, कुल भएर केही नै होइन, जस्ट प्र्याङ्क हो यो।
मलाई ऊ हस्पिटल लैजा दिदी।
ल भयो, ल ल ल, एकैछिन एकैछिन उठेर उठ्या त बस एकछिन, एकछिन बस कि एकछिन आउन।
यस्तो भयो
ज्यासा, त्यहाँ नबस है प्लिज।
नानी,
ज्यासा,
दिदी, म सक्दिनँ कि
ज्यासा,
फोन गरिदिनु न उहाँलाई।
म एकैचोटि प्लिज।
उसलाई फोन हानिदिनु के भन्नु नि त।
टेन्सन भयो बिचरा, टेन्सन भयो क्या।
अनि ठिक छ, त्यो उसले गर्दाखेरि
अर्जुन यता बोल त, ल अर्जुन अर्जुन
ल अर्जुन, अर्जुन यो बोला, ऊ फोन दियो त, अर्जुनसँग कुरा गरिदिनु, अर्जुनसँग।
ल भयो, ज्यासा, ल अर्जुनसँग बिचरा किन गरेको होला यस्तो यति डेन्जर। भयो भयो, ल मलाई डर लाग्यो।
बोल।
न हल्का।
लैजान्छु ल, हिँड, म लैजान्छु ल, हिँड हिँड, म लैजान्छु कि म हस्पिटल लैजान्छु ल।
ल हिँड नि त, हस्पिटल जाऊँ न त। ल
एकछिन एकछिन एकछिन।
यस्तो अलि के भयो,
ल ल ल ल ल ल।
कुल भयो, कुल भयो।
कुल कुल कुल,
पानी छ, पानी पानी
हल्का हल्का फेस वास गरिदेऊ न।
ल ल ल भयो कि, प्लिज प्लिज उठ न, एकचोटि एकचोटि उठ कि ल। दिदी छ नि त यहाँ, दिदी छ नि त। म भएपछि टेन्सन नलिनु कि भयो। उता उता एसीमा गएर बस्नु उता, एकैछिन बिस्तारै उठ ल। उठ, मैले भनेको त मान्नु पऱ्यो नि त तिमीले। सक्छौ कि उठ, केही पनि हुँदैन।
यस्तो भइरहेको।
ओए अब
पानीले अलिकति पानीले मुख धोइदेऊ न।
बहिनी ल आउनुहोस् ल, आउनु आउनु, सरी,
उठ, अब डेन्जरै भएछ त
यस्तो
आउनु, उठ आउन, ठिक छ ठिक छ
अब सक्दिनँ कि उठाउन।
बहिनी,
ए यसो गर न, हल्का मुख धोइदेऊ न, फ्रेस हुन्छ।
पानी खाऊ एकछिन एकछिन,
छ्याप
पानी भन्दा नि मुख अलिकति धोइदेऊ।
पानी खाऊ
भयो, छ्याप।
भयो, केही हुँदैन कि केही हुँदैन।
तिमीलाई अर्जुनले पठाएको सरप्राइज गिफ्ट हो क्या है, अर्जुनले सरप्राइज पठाएको गिफ्ट हो। अर्जुन यहीँ छ
ल उठ उठ बहिनी,
अर्जुन ल ल हेर त यहाँ को छ, हेर त,
ऊ अर्जुन यहीँ छ क्या, ल आउनु,
ल अर्जुन
हेर ल।
ऊ सोफामा राख्नु, आउनु
सोफामा
सोफामा
आउनु न,
उता उता राखिदिनु न बरु दाइ, दाइ उता राखिदिनु न।
ब्रो एकैछिन बस है, यहाँ राखौँ न एकछिन।
सोफामा सुताउनु, सोफामा
होइन सुत्छु।
है।
सुत्के सुत्के।
अर्जुनले सरप्राइज पठाएको हो क्या
त्यस्तो केही नै होइन, हामीले जस्ट एउटा कहानी मात्रै बनाएको हो त्यो।
तिमीलाई चाहिँ घर हामीले बोलाएको हो है
हेलो,
यस्तो भइरहेको हेरौँ न ल, एकचोटि अर्जुनलाई हेर नि त।
है। ठिक छ, एकछिन छोड्दा
केही नै होइन,
ए बहिनी
ल केही नै हुँदैन, केही नै हुँदैन, केही नै होइन, नर्मल हो, केही नै होइन।
है, उसलाई खुसी दिन आएको त झन् फर्स्ट एनिभर्सरी भनेर।
तिमीले हामीलाई नै उल्टो उस पो दियौ त, सक दियौ त।
सिम्पल थियो त स्टोरी झन्
के पनि गर, कस्तो आत्तिको क्या ऊ त।
है,
ज्यासा ल उठ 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 अब।
टाइम डाउन भयो नि त तपाईँ।
अँ त नि के, त्यही त नि।
सिम्पल थियो स्टोरी।
जियासा, जियासा,
एकछिन चिसो।
हेलो,
जिएसा बहिनी,
एकैछिन है।
जियासा, मलाई सुनिरहेको छौ?
सुन्नु न, तपाईँ को बोल्दै हुनुहुन्छ? अघि जियासाले फोन गरेको थिएन तपाईँलाई? तपाईँ को हुनुहुन्छ उसको? ए ओके, होइन ऊ चाहिँ रेस्ट गर्दैछ कि एकैछिन, अहिले एकछिनमा फोन गर्नु न है।
एकैछिन है, गाउँ साथी हो नि, ल एकछिन बस्दै ल।
ए ल ल, यहाँ अर्जुनले प्र्याङ्क गर्ने भनेको नि त उसलाई, अनि त्यही भएर ऊ त पुरा प्यानिक भएको कि,
जियासा,
गुड, अब ठिक हुन्छ
जिएसा ल।
अनि त्यही भएर एकैछिन रेस्ट गर्दैछ, यही बिहारमा हो कि।
है, गुड,
ल ल हुन्छ,
ठिक छ, हुन्छ है।
त्यही त्यही हुन्छ भनेर कि मैले घर भनेको।
भयो भयो अब भयो।
अँ त नि के, ल जिएसा ल यहाँ कुरा गर ल।
आ
अब चाहिँ
एकछिन एकछिन एकछिन,
यो त लगाउनु किन गएको?
सरी,
ए त्यो हम गर्नलाई यो निकालेको
एक्सट्रिमली सरी है। सिम्पल, तिम्रो घरमै गएको थिएँ, तिमीहरू फेरि यता हिँड्यौ के, हामी तिम्रो घरमा पुगेको थियौँ।
खोइ ल म हप्काइदिन्छु छोड्नु ल। ल भयो, यता हेर, उता एसीमा गएर बस्छ कि तिमी आनन्दले, एकैछिन आनन्दले बस्छ।
एकछिन उठेर, एकछिन उठेर बस न, एकछिन उठेर बस्नु पायो हुन्थ्यो, राखिदिनु पायो हुन्थ्यो बहिनीलाई।
एकछिन यत्तिकै ठिक छ बरु अहिले।
यस्तो
त्यही प्यानिक छ यो, त्यो डर त लागिरहेको छ मलाई।
डर लाग्यो त्यसरी।
डराएको? नडराउ, केही पनि होइन नानी, बहिनी, त्यस्तो केही नै होइन,
दिदी मलाई हस्पिटल लैजानु, हस्पिटल लैजानु,
मम्मी बिरामी हुनु भएन, हामीले बिरामी भएछ भनेर तिमीलाई बोलाएको हो के,
मलाई ढाँटे कि के
त्यस्तो केही नै होइन है,
होइन बिरामी भएछ भनेर बोलाएको हो के।
बिरामी भयो। अब उसले चाहिँ के भन्यो अरे, म हस्पिटल गएर आएको।
केही नै भएन बहिनी, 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 ढुक्क बस्नु, ढुक्क बस्नु, केही
केही हो,
जियासाको साथी हो।
होइन, त्यो सब प्र्याङ्क हो है,
सरप्राइज हो
सरप्राइज हो कि।
ए
कि डराएर
धेरै भयो निस्किन्छ बाहिर।
सक भयो जस्तो कि बिचरा।
म किन डराएर आएको? मेरो अफिसबाट कसैले यतिकै गर्न आउँछ त अनि
अनि अनि सबैलाई थाहा छ त यहाँ, सबलाई
सब। ल गुड, अब त स्ट्रङ भयो।
ल हो गुड, यस अब ठिक भयो।
ल
यता आर्टिस्ट अनि
आएको थियो भने चाहिँ म यतिकै पठाउँछु मेरो अफिसमा। मेरो स्टुडेन्टलाई मेरो कन्सल्टेन्सीबाट यतिकै
सर्फ मिलाउ त कपडा मिलाउ।
ल
ह्याप्पी फर्स्ट एनिभर्सरी।
टिस्यु लगाइदेऊ त एकछिन। ल भयो, अब तिमी झन् राम्रो भएर आउँछौ होला भनेर सोचेको थिएँ, मेकअप सेकअप गरेर।
अहिलेको मेकअपै गयो भने
मेकअप सेकअप छैन अब।
के अरे स्टुडेन्टहरूको हेऱ्यो
ल भयो अब, ल भयो अब भयो। अब झन् तिमीलाई यत्रो ठुलो सरप्राइज हेर त, उहाँबाट युएसबाट।
युएसबाट सरप्राइज।
अनि
तिमीले मलाई चिनेनौ स्टेसनको दाइ, मेरोमा आइरहेको थियौ त तिमी।
मास्क लगाएर भनेर
त्यो खास यादै भएन होला उसलाई बिचरा।
अँ ऊ आत्तियो नि त त्यस्तो डाइरेक्ट भन्दाखेरि।
म डर लाग्यो एकछिन त।
ठिकै
हामी 5-6 ठाउँमा यस्तो पऱ्यो नि।
हुन्छ यस्तो।
ऊ चाहिँ बोल्दा बोल्दा के बोल्ने भन्ने कि गाह्रो भइसकेको थियो कि उसलाई।
ए होइन, मैले ठ्याक्क सिद्धाइदिने लाथेँ कि, सिद्धाउनै लाथेँ, ऊ रोइहाल्यो कि।
ठ्याक्कै सिधा त आत्तियो कि झन्।
मैले अगाडि नै सिद्धाइदिनु लाथेँ कि।
यस्तो के मान्छेलाई चाहिँ आफूले नगरेको कुरामा कसैले
पानी ल्याइदिउ न, पानी खान्छ अब।
होइन, घरमा अर्कै स्टोरी थियो, यहाँ आएर
पानी दिउँ न पानी।
खै पानीको ग्लास
खाने त्यो
स्टोरी चेन्ज भयो।
कहाँ गयो?
नै हो, खाने नै हो।
घरमा चाहिँ अर्कै स्टोरी थियो।
ल पानी खाऊ बहिनी, हल्का पानी खाऊ, एकछिन बस, नउठ है।
एकछिन बस, एकछिन बस, एकछिन बस, नउठ,
हल्का पानी खाऊ न, तिमीलाई उस हुन्छ।
एकछिन बस न, एकछिन रेस्ट गर।
बस बस एकछिन,
यस्तो गर्नु पर्ला, यो सामान चाहिँ हामी घरमै छोडिदिन्छु है।
उसलाई गाह्रो हुन्छ जस्तो लाग्यो मलाई नि।
त्यो मम्मीको नम्बर मसँग छ।
छैन।
तैँले लैजा जा,
तैँले लैजा जा।
जहाँबाट लिएर आएको थिएँ त्यहीँबाट फर्का।
बल्ल हाँस्यो त। यो हो कि मुमेन्ट्स, यो मुमेन्ट्स देख्यौ कस्तो
एकछिन त
रिस उठेपछि त तलै आउँदो रहेछ उसलाई चाहिँ, रिस उठेपछि चाहिँ तलै आउँदो रहेछ कि।
हुन्छ मुमेन्ट्स, लाइभ मुमेन्ट्स देख्यौ नि।
तपाईँ हजुर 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 गर्थ्यो कि अरू बेला चाहिँ आज चाहिँ
कसले लैजाने रे, कसले लैजाने रे, कसले लैजाने रे, कसले लैजाने रे,
ए ल
कसले लैजाने?
पानी खाऊ, अलिकति पानी खाऊ।
मुमेन्ट्स देख्यौ, यो टाइपको मुमेन्ट्स छ कि। अब हाँस्देऊ त यार, हामी पनि ढुक्क भएर जान्छु, भातै खाएको छैन, लास्ट भोक ला।
कुरा
3 घन्टा नचाइदियो तिमीले हामीलाई।
हेर्दाखेरि हो कस्तो भयो त्यो दाइलाई दिएर अनि फेरि
मास्क खोलेको त स्योर चिन्थ्यो,
चिन्थ्यौ?
चिन्थेँ कि अँ यो दाइ
त्यो चिन्छ भनेर मास्क लगाएर
चिन्थ्यौ तिमीले? मास्क खोलेको भए चिन्थ्यौ?
बल्ल ढुक्क भयो।
त्यही भएर त पछि मास्क लिन पठाएको नि त।
ओ my God,
अनि हँसाइदिनु भयो दाइले।
एकछिन हामीलाई पनि तर्साइदियो है।
म त सोचेँ अझ आफै दिमाग खराब भयो।
म त अब जियासा बेहोस भयो, अब स्योर लानुपर्छ हस्पिटल, मैले त्यही सोचिसकेको थिएँ कि।
त्यसको त हामी
म एकछिन अझ रोको भए
तिमी यहाँ दिदी मलाई हस्पिटल लैजा भन्थ्यौ नि त।
त्यो अनुसारले रेडी भइहाल्थ्यौँ हामी। तर यस्तो हामी धेरै ठाउँमा परेछौँ कि, त्यो भएर एकछिन होल्ड गराउनु पर्छ कि।
ल
ए
ल
कसले लैजाने हो?
तैँलाई।
यहाँ 40,000 छ है। यो बुके त राम्रोसँग हेर यार, समात्यो त्यसरी एउटा बुके
हेत्तेरी यार, हो त नि। यो पनि
भिडियोमा
कम्तीमा नि 50 हुनुपर्छ त।
40।
40 अरे।
ओए
ल 40,000को मालिक भयो।
ल मालिक
मालिक बुके नि ल्याउ न अर्को नि
एकछिन है,
ल बुके पनि। ओहो my
ल यता हेर,
नक्कल पारेर आउँथ्यो नि म त भइहाल्यो त।
God,
त अनि बिहान यति बाटो मेकअप गरिकन बस्छु।
यता हेर न, यता हेर, यता हेर न।
यता यता
एकदमै स्पेसल फिल भयो होला नि त जियासालाई त। अब त
सक्नु सरप्राइज।
खतरा यार, हामीलाई कमाइदियो यार एकछिन त।
एकछिन त यार मलाई कमाइदियो यार।
40,000को मालिक जियासा
कसम मेरो साथो भएको थियो आज।
मै कस्तो चिपर्कामा जाऊँ भनेको एउटा भाइ अस्ति भर्खरै आफ्नै भाइ पनि फेरि चिपर्कामा गएको, कति डर लाग्यो।
म सिद्ध्याउन लाथेँ, तिमी रोइहाल्यो कि। ठ्याक्क म उठेर बुके दिन लाथेँ, तिमी उता फर्क्यौ कि।
अनि कस्तो नदिएको म
बेहोसै भयो।
कस्तो लाग्यो सरप्राइज?
खतरा, अझै कामिरहेको छु हो क्या अझै। सबैलाई एकछिन तर्साइदिएर है।
हामी 11 बजेदेखि रेडी भएको, कहिले घर भन्छ, कहिले दाइ गयो होला पोखरा भन्छ, हामी बिच बाटोबाट फर्केको।
यो त एकदमै डेन्जरै हुँदो रहेछ, यसरी त नगर्नु त
अँ
ल अर्जुन,
आमा।
हजुर दा।
हामी जान्छु, भातै खाएन यार।
सामानहरू म घरै छोडिदिउँला, के गरौँ है?
हुन्छ
उसलाई गाह्रो हुन्छ, पहिला हामी भात खान्छु अनि मम्मीलाई फोन गरेर घर लगेर छोडिदिन्छु।
नभए यसो गरे नि हुन्छ त, त्यहीँ गरेर म ट्याक्सी नै बुक गर्नु भन्छु उसलाई नै, ट्याक्सी लिएर जान्छ, गाडी जान्छ।
त्यसो भए सामान यहीँ झारौँ होइन?
म भर्खरै ट्याक्सीले नै उ गर्न भन्छु।
ल त्यसो भए सामान हामी यहाँ ल्याइदिन्छौँ है त। हाँसिरहेको छ अहिले।
तिमीले मलाई हेर्दै नहेर्दा।
फोनमा कुरा गर, गाली खाऊ, हाँस, जे गर गर अब।
कहाँ त म पनि रातभरि सुत्या भएन।
ए ऊ रातभरि सुत्यो नि यो कामको लागि।
माया।
माया केही भनिदेऊ न यार दुई चार शब्द।
I love you so much.
वाह यो हो नि त।
यस्तै सातो हानेर त नगर।
ल हामी छुट्टै।
हस् त, हस्, thank you.
ल ल ह्याप्पी एनिभर्सरी।
ल ल अब त खुसी भयो नि होइन?
हामी सामानहरू यहीँ लिएर आउँछौँ।
अब त खुसी भयो नि।
सातो त खतरा खाइदियो है सातो है।
होइन कि छिटो एकैछिनमा म प्यानिक भयो भने एकदम गाह्रो हुन्छ नि त, बिपी एकदम छिटो लो हुन्छ कि।
सरलाई एकचोटि thank you भनौँ न है।
थाहा त थियो सबैलाई यस्तो हुन्छ नि, म त एकैचोटि सक भएको नि।
सर thank you है।
अनि अझ कति होस पुऱ्याएर गएको थिएँ
मलाई त डर लाग्थ्यो कि साँच्ची हो। म त अब ला अब
मैले त्यो भएर दिदी त्यसलाई फोन गर्नु बरु उहाँ उसबाट आउँछु भने।
हस् thank you sir.
ल यहाँ ल ल ल बोल्नु यहाँ।
अघि एकछिन त तिम्रो पनि सातो गयो हाम्रो पनि गयो, अहिले त तिमी पनि खुसी भयो हामी पनि खुसी भयो।
म त कुर्सी मुनि गएर होइन, त्यहाँ त्यस्तो चिसोमा गएर सुतिरहेको कि ढल्दै गरेँ कि अब।
सुतेको होइन, के भएको के भएको दिमाग त्यो चाहिँ ब्ल्याङ्क भएको कि एकैछिन।
त्यही होइन एकछिन सेन्स घुमेको हो, ब्ल्याङ्क भएको थियो,
के गरौँ के गरौँ।
यो चाहिँ मेरो हात नदुख्ने।
नर्भस भएको क्या ऊ एकदम नर्भस भयो नि त। एक्कासी आएर ल जिपर्क जाऊँ भन्दा त नर्भस हुन्छ नि त। अहिले त ढुक्क भयो नि, तिमीलाई जिपर्क लाँदैनौँ हामीले यत्तिकै है, प्र्याङ्क हो जस्ट। ओ
म त खाजा खान्छु, भोक लाग्यो गएर खाजा खान्छु। भात खानु बित्तिकै हिँडेको, फेरि त्यहाँ बिच बाटोमा फेरि धेरै उछिटिएर बमिट भएको क्या, त्यहाँ रोकेको थिएँ त्यहाँ। अनि आएँ, फोन आएको थाहा पाएर आएको थिएँ। म फेरि अहिले यहाँ पुगेन भनेर पिरेर होला भनेर डाइरेक्ट यहाँनिर पुगेको मान्छे। फेरि एक्टिङ पनि कस्तो,
ब्लेसिङ्स हो कि तर यो ब्लेसिङ्स हो तिम्रो यस्तो वाला खतरनाक वाला।
मलाई त थाहा छैन सल्लाह फेरि, मलाई त थाहा छैन तिमी जाऊ रे।
के रे?
सिधै म जान मिल्दैन,
अब के भन्ने त नि होइन?
सही हो, एक्टिङ खतरा।
हाँसिहाल्छु भनिदिने कि।
Thanks चाहिँ।
त्यस्तो भन्नु त अलिक राम्रो भएर आउँथ्यो नि।
मैले के भनेको कि
मेकअप जान्थ्यो
यता त्यसै प्र्याङ्क हुन्छ छैन अनि।
मेकअप गरेर आएको भए हुन्थ्यो जस्तो भएको कि मलाई।
होइन बिहान फेरि कति मेकअप गरेर बसेँ नि त यहीँ मैले,
गरेको थियो।
मेकअप गरेर गरेको थियो त, लिपस्टिकहरू लगाएको
उहाँ लिपस्टिक सिपस्टिक लाएर यताउता गरेर बसेको थिएँ नि त।
अब यसो गर नि त, अहिले एकछिनपछि भिडियो कल गर्ने बेला बुढोको अगाडि ट्याक्क लिपस्टिक लाएर त गर नि त है।
यस्तो सातो जाँदो रहेछ।
ओहो खै तिमीले हाम्रो सातो खाइदियो होइन।
होइन लास्टै एकछिन त म त
एकचोटि यस्तो भएको थियो, हामी हेटौँडा पनि गएको थियौँ आमाको मुख हेर्ने दिनमा, अनि हाम्रो एकजना बहिनी थियो, उसलाई चाहिँ कान्छी बुढी बनाएर पठाएको क्या, लिएर गएको क्या है होइन।
थियो यहाँ माथि कति।
कस्तो थियो नि त्यति बेला, त्यो चाहिँ सराते सराते के थियो क्या, सबै फ्यामिली हुनुहुन्थ्यो क्या। हामीले यो नगरौँ भनेको उहाँले गर्ने नै भन्नुभयो, होल फ्यामिली रोको हो त्यो दिन
घरमा भएको भए चाहिँ खाजा खाएर पैसा नतिरिकन पैसै छैन यार भन्ने प्लान गरेको थियौँ। यहाँ आएर स्टोरी चेन्ज भएको हो क्या।
ए होटलमा खाजा
ए
आमा बिरामी भएको होइन कि, हामीले बिरामी भयो भनेर आमालाई
खाएर
बनाएको।
थाहा छ के, आमालाई बिरामी भयो भनेर बोलाउनु लगाएको हो क्या तिमीलाई, त्यही भएर नाटक गर्छौ तिमी भनेर
त्यो हो।
यत्रो दुःख पायो हेर त तिमीले, यत्रो बाटो गएर।
भनेको हो क्या मैले। आमा बिरामी हुनुभएको होइन, हामीले बिरामी भएछ भनेर बोलाएको।
तर धेरै टेन्सन लिँदो रहेछ उसले।
ल अब टेन्सन नलिएको फ्री भयो
अब रोयो, अब फेरि रोयो।
ल ल एकचोटि लास्ट हाँसिदेऊ न। ल हामी सामान लिएर आउँछु है।
है।
ल thank you so much बहिनी, दुईजनाले एकदम राम्रो कोअपरेट गर्यो, thank you so much.
okay, एक्टिङ चाहिँ खतरै हान्यो।
हामी चाहिँ बियोन्डमा आएर हान्यो। तपाईँ क्यानाडा, युके, अस्ट्रेलिया, युएसए जान चाहनुहुन्छ भने बिओएनलाई सम्झिनु। टक्क निभा गल्ली मेरो स्टेसनभन्दा 3-4 घर तल ह, पहिला बेचेको स्टेसनभन्दा टक्क आउनुहोस्, मेरो नाम लिनुहोस्, डिस्काउन्ट पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Bye bye.